फोहोरको दीर्घकालीन व्यवस्थापनको मुख्य एजेन्डा लिएर काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित बालेन्द्र शाहलाई अहिले यही विषयले बेचैनी बनाएको छ। विशेषतः राजनीतिक दलहरूले उनको कार्यक्षमतालाई फोहोर व्यवस्थापनमा जोड्न थालेका छन् भने शाह निकटले यसलाई काम गर्न नदिने षड्यन्त्रका रूपमा बुझेका छन्। फोहोरमाथिको चर्चा परिचर्चा यतिमा मात्र सीमित छैन। यसले बञ्चरे डाँडा र काठमाडौँका नागरिक बीच समेत रिसिपीको अवस्था सिर्जना गरिदिने अवस्था छ भने सडक र सदनको विषय समेत बनेको छ। पुरातात्विक र ऐतिहासिक महत्त्वको काठमाडौँ सहरको यो कुरूप अवस्थाले अन्तर्राष्ट्रिय सञ्चार माध्यमको समेत ध्यान आकृष्ट गरेको छ। यता आम सर्वसाधारणमा फोहोरका कारण महामारी फैलने त होइन भन्ने डर समेत पैदा भएको छ। अब काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन केवल महानगरको मात्र विषय नभएको प्रश्न हुन थालेको छ भने गर या मरको अवस्थामा सम्बन्धित निकायहरू पुगेका छन्। उता बञ्चरे डाँडाका नागरिकहरू भने महानगरसँग अन्तिम लडाईँ लड्ने मनस्थितिमा पुगेका छन्। उनीहरू अब केही बाचाहरू गरेर फोहोर व्यवस्थापन गर्न दिनेबाट माथि उठ्दै कहिल्यै फोहोर व्यवस्थापन गर्न नदिने अवस्थामा पुगेका छन्। प्रभावित क्षेत्रको प्रतिनिधित्व गर्ने सांसद हितबहादुर तामाङले विगत 17 वर्षदेखि पटक पटक सम्झौता गरेर कार्यान्वयन नगरेको भन्दै आपत्ति प्रकट गरेका छन्। काठमाडौँको फोहोर मैलाको चर्चा मात्रै भएको तर समस्या समाधानतर्फ ध्यान नदिएको बताएका उनले 174 सम्झौता भए पनि कार्यान्वयन नभएको टिप्पणी गरेका हुन्।
स्थानीय समुदाय र सरकार पक्षको बिचमा अहिलेसम्म 174 पटक सम्झौता भयो भन्ने सुनिन्छ, तर त्यसको प्रभावकारी कार्यान्वयन प्रक्रियामा अगाडि बढेको देखिँदैन। किन? र आजसम्म 17 वर्ष भइसक्यो त्यो सिसडोलमा चाहिँ फोहोर लान थालेको, तर यतिसम्म कि फोहोर लाने गाडीहरू समेत हिँड्न सक्ने गरी बाटो बनेन किन अहिलेसम्म? सुनिन्छ त्यहाँ अरबौँ खर्च भएको छ, त्यो अरबौँ खर्च कुन काममा खर्च भयो? खर्च भएको देखाइन्छ तर काम प्रभावकारी गर्दैन र यो तरिकाले समस्या कहिले हल हुन्छ? राज्यको ध्यान आकर्षण गराउन चाहन्छु।
सम्झौताप्रति स्थानीयको भरोसा नहुँदा महानगर भने तत्काल केही विकल्प नभएको भन्दै बल प्रयोग गरेरै भए पनि फोहोर व्यवस्थापन गर्ने पक्षमा देखिएको छ। फलत आज बञ्चरे डाँडामा अवरोध हटाउन प्रहरीले हवाई फायर गरेको छ। यसले समाधानभन्दा टसल अझ बढ्ने देखिन्छ। यता विज्ञहरूले पनि प्रशासन लगाएर 1-2 सय गाडी फोहोर खसाल्दैमा दीर्घकालीन समस्या समाधान नहुने भन्दै दिगो व्यवस्थापनतर्फ लाग्न सुझाव दिँदै आएका छन्। तर तत्कालका लागि यो सबै काम हुन सक्ने अवस्था छैन भने बञ्चरे डाँडा क्षेत्रका राजनीतिक दलहरूले फोहोर फाल्न नदिने भनेर विज्ञप्ति नै जारी गरेका छन्। यसले फोहोरमा राजनीति भएको तथा स्वतन्त्रलाई दबाउन राजनीतिक दलले षड्यन्त्र गरेको एक थरीको बुझाइ छ। यसैको प्रतिक्रिया स्वरूप स्वतन्त्र उम्मेदवारी अभियानका अभियन्ताहरूले फोहोर व्यवस्थापनका लागि सरकारलाई दबाब दिन प्रधानमन्त्री निवास बालुवाटार पुगेर विरोध गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि ट्विट गर्दै फोहोरमा राजनीति गर्ने र बालेनलाई असफल बनाउने कार्य गर्न नहुने बताएका छन्। शाहले एक वर्षभित्र दीर्घकालीन समाधान खोज्नुपर्ने भए पनि त्यतिन्जेल विगतमा झैँ सबैले हरसम्भव सहयोग गर्न पर्ने उनको भनाइ छ। तर ठूला राजनीतिक दलका नेताहरूले भने यसलाई कसैसँग नभई मेयरको कार्यक्षमतासँग जोड्नुपर्ने बताउँदै आएका छन्। काठमाडौँ जस्तो महानगरको जिम्मेवारी वहन सहज नभएको बताउने उनीहरू मुखै फोरेर र्याप गाए जस्तो फोहोर व्यवस्थापन सहज नभएको टिप्पणी गर्दै आएका छन्।
इच्छा शक्ति पनि हुनुपर्छ यसमा के बनाउनु भने एउटा योजना नभएका मान्छेहरूलाई चाहिँ हामीले जनप्रतिनिधि बनायो भने जनताले दुखेसो गरिरहेछ। जनता आज 3 महिनाको अन्तरालमा एउटा जनताले जिताएका जनप्रतिनिधिले गर्ने स्वाभाविक रूपले चाहिँ एउटा उत्साहीको रूपबाट चाहिँ जानुपर्नेमा चाहिँ निरुत्साही भएर पछाडि पछाडि फर्किने सबै ठाउँ फोहोर भइरहेको छ। अहिले जनताले के भनिरहेको छ, हामीले भोट दिएको त भन्ने एउटा प्रश्न चिन्ह खडा भयो।
यता मेयर बालेन शाहले भने फोहोर विसर्जनमा सत्तारूढ र विपक्षी दलबाटै अवरोध भएको बताउँदै आएका छन्। अहिले देखिएको समस्या केवल सतही भएको टिप्पणी गरेका उनले राज्यले 5 अर्बभन्दा बढी लगानी गरिसकेको र झन्डै 2 दशकदेखि योजना बनाएको ठाउँमा फोहोर लैजान यो अवस्था आउनुमै प्रश्न गरेका छन्। 200 भन्दा बढी प्रहरी परिचालन गर्दा पनि स्थानीयले लुक्दै गुलेली हान्न सक्ने अवस्था बन्नु र पुरै राज्य संरचना यस्तो निरीह बन्नुको पछाडि प्रश्न गरेका उनले यसमा माथिल्लो तहको पनि साथ सहयोग आवश्यक रहेको आशय व्यक्त गरेका छन्।